फागुन 21 को मतदान नजिकिँदै जाँदा देशभर चुनावी चहलपहल तीव्र बनेको छ। देशभरका निर्वाचन केन्द्रहरू यतिबेला चुनावका लागि सिंगारिँदैछन्। कतै डोरी टाँगेर प्रवेश र निगमन मार्ग छुट्याइँदैछ, कतै मतदान कक्षमा बुथ निर्माण भइरहेका छन्। कर्मचारी, सुरक्षाकर्मी र निर्वाचन अधिकृतहरू शान्तिपूर्ण र भयरहित मतदान सुनिश्चित गर्ने प्रतिबद्धता सहित अन्तिम तयारीमा छन्। मकवानपुरमा प्रतिनिधि सभा निर्वाचनका लागि सबै व्यवस्थापन पूरा भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। जिल्लाभर 167 मतदान स्थल कायम गरिएका छन्, जसमध्ये 19 अति संवेदनशील, 60 संवेदनशील र 88 सामान्य श्रेणीमा वर्गीकृत छन्। सुरक्षा संवेदनशीलतालाई ध्यानमा राख्दै विशेष सुरक्षा योजना लागू गरिएको छ। दुई अस्थायी सहित 376 मतदाता केन्द्र स्थापना गरिएका छन् भने मतदान सञ्चालनका लागि 3366 कर्मचारी खटाइएका छन्। निर्वाचनलाई शान्तिपूर्ण बनाउन 4200 सुरक्षाकर्मी परिचालन गरिएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाबीच समन्वयात्मक सुरक्षा योजना लागू गरिएको प्रशासनले जनाएको छ। मतगणनाका लागि हेटौडा 4 स्थित भुटनदेवी माध्यमिक विद्यालयमा 4वटा कोठा तयारी अवस्थामा राखिएको छ। राजधानी काठमाडौँमा पनि तयारी उस्तै तीव्र छ। तिनकुने स्थित अन्नपूर्ण विनायक स्कुल गैरीगाउँ तथा काठमाडौँ क्षेत्र नम्बर 1 अन्तर्गत पर्ने रत्नराज्य स्कुल मतदान केन्द्र खमा बुथ निर्माणको काम अन्तिम चरणमा पुगेको मतदान अधिकृत सुशील आचार्यले बताएका छन्। उनका अनुसार निर्वाचन आचार संहिता अनुसार निषेधित क्षेत्र सम्बन्धी मुचुल्का 48 घण्टा अगावै टाँसिसकिएको छ र सर्वदलीय बैठक मार्फत आवश्यक निर्णयहरू लिइसकिएको छ। बसन्तपुर स्थित हनुमान ढोका परिसरमा पनि मतदान स्थल निर्माण कार्य जारी छ। उता निर्वाचन आयोग नेपाल अन्तर्गत कोशी प्रदेशमा पनि प्राविधिक, प्रशासनिक र सुरक्षा तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। प्रदेशभर जनशक्ति परिचालन, मतपत्र व्यवस्थापन र सुरक्षा संयोजनलाई प्राथमिकतामा राखिएको छ। भोलि बिहान मतदान सुरु हुने भएसँगै आज बुथ र डोरीले मतदान स्थल सिंगारिएका छन्। गृहमन्त्री ओमप्रकाश अर्यालले काठमाडौँ तारकेश्वर नगरपालिका अन्तर्गत काठमाडौँ क्षेत्र नम्बर 6 को मतदान स्थलको अनुगमन गरेका छन्। बुधबार गरिएको अनुगमनका क्रममा मतदान केन्द्रको सुरक्षा व्यवस्था, मतदाताको सहज आवागमन तथा आवश्यक व्यवस्थापनबारे जानकारी लिएका हुन्। अनुगमनमा काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल, सहायक प्रमुख जिल्ला अधिकारी खिमराज भूषाल लगायत सुरक्षा निकायका अधिकारीहरू सहभागी थिए। त्यस क्रममा गृहमन्त्री अर्यालले निर्वाचन शान्तिपूर्ण, निष्पक्ष र व्यवस्थित रूपमा सम्पन्न गराउन सबै निकाय सतर्क रहन निर्देशन समेत दिएका छन्।